230 वर्ष त दलहरूले खाईदिए, कहिले सुध्रिए? 240 भन्छन् नि, जम्मा 30 वर्ष राजाले गरेको यो देशमा। 17 साल पुस 1 गते राजाले भएको संविधान अन्त्य गरिदिएर नयाँ हो
भने राणा शासनको कुरादेखि लिएर पहिला सुगौली सन्धिदेखिका कुराहरूमा तपाईँ दललाई जोड्नु भयो होइन, जनताको शासन लगाएर जोड्नु भएन।
सबै। यो भनेको राजाभन्दा बाहिरका मान्छेले गरे देशभित्र। दल त्यति बेला प्रजा परिषद सबभन्दा पहिलोपटक स्थापना भयो, नेपालको पहिलो राजनीतिक दल। त्यो पूर्व राजाभन्दा बाहिरका मान्छेले गरे नि। 104 वर्ष कसले चलायो? राजाले। अनि यिनको त्यही भएर म अनपढ भन्छु कि हिसाब जोड्न जान्दछन्। 104 त राजाले चलाएको होइन, आफैले राजा घोषणा गर्न सक्थे, किन गरेनन् राणाहरूले? अब हेर्नुहोस्,
भने सुगौली सन्धिपछि राजाको सक्रिय शासन भनेको 30 वर्ष पञ्चायतमा रह्यो होइन?
जम्मा 30 वर्ष म हरेक नेपालीको बुद्धिको बिर्को खोलिदिन्छु र जसले 240 वर्ष भन्ने पटमूर्खहरू छन्, अनपढहरू, उनको दिमागको पर्दा हटाइदिन्छु। र मलाई यो तर्कमा एकजनाले पुष्टि गर्नु,
30 वर्ष पञ्चायतमा चाहिँ राज्य नेपालले विकास गरेको थियो भन्ने तपाईँको तर्क हो होइन?
जम्मा 30 वर्ष यो देशमा जति विकास भयो, जति जनताको पक्षमा काम भयो, त्यो जम्मा 30 वर्ष भयो जहाँ नेताहरूले देश चुस्न पाएनन्। एक, यो 30 वर्ष
त्यति बेला भूमि सुधारदेखि लिएर उद्योग कल कारखाना स्थापना भएको, बाटोघाटो बनेको कुरा छ होइन?
कम्युनिस्टको शासन भयो। हेर्नुहोस्, कम्युनिस्ट मैले भनेको होइन, माओ त्सेतुङले भनेको, नेपालमा कोही कम्युनिस्ट छ भने राजा महेन्द्र हो, एक नम्बर। त्यो मैले भनेको होइन, चे गोभेराले भनेको, त्यो मैले भनेको होइन। उहाँहरूसँग सँगसँगै बसेर काम गर्ने सोझो सम्बन्ध भएको एकजना मात्रै व्यक्ति डाक्टर केशरजङ रायमाझीले पनि भनेको। कम्युनिस्ट पार्टीको महासचिव हुँदाहुँदै राजाको साँचो नेपालमा अब जनसेवाको चाहिँ शासन सुरु भयो भनेर
अथवा कति कम्युनिस्टहरूले रायमेलाई गद्दार पनि भन्छन्, उहाँले बाटो बिराउनु भयो पनि भन्छन्। अब त्यतातिर गयो भने झन् लामो हुन्छ।
होइन। ल, बाटो बिराएको देखाइदिनुहोस्, बाटो बिराएको देखाइदिनु
अहिले म राष्ट्र संस्था फर्किने कि नफर्किने बहसमा भएकाले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, अब मलाई भनिदिनुहोस् कि नेपालमा राष्ट्र संस्था जानमा विदेशी कारण प्रभावी भयो भन्ने कुरा तपाईँहरूले भन्नुहुन्छ
एकछिन, अब आउँछु। अमेरिकाले भनिसक्यो, उहाँ अहिले दलहरूले स्वीकार गरिसकेका छन्।
होइन? भारतले पनि भन्यो भन्ने तपाईँहरूको कुरा आयो, कतिपय अन्तर्वार्ताहरू पनि त्यो छ। भनेपछि अब नेपालमा राष्ट्र संस्था ल्याउनमा विदेशीहरू पनि सहमत भए, त्यो खुलेर भनिदिनु न।
हो, यो एउटा हो, यो एउटा हो, एकदमै अहिलेको सही हो, एकदमै प्रष्ट प्रष्ट प्रष्टाति प्रष्ट।
तपाईँ प्रवक्ता राजा ल्याउने आन्दोलनको होइन, तपाईँ नबोले कसले बोल्छ, जनताले पनि थाहा त पाउनु पर्यो नि त होइन र? ल प्रश्न भनिदिनुहोस् त मलाई।
के हो भने अमेरिकालाई पनि अरू देशको सहयोग त चाहिएको रहेछ, बेलायतलाई पनि चाहिएछ, इन्डियालाई पनि चाहिएछ, तर अहिलेको नेपालको राजाको मात्रै यस्तो विचार छ जहाँ कुनै पनि देशको सक्रियतामा यहाँ परिवर्तन भयो भने परिवर्तन मात्रै आउँदो रहेनछ, हस्तक्षेप पनि आउँदो रहेछ। त्यसैले हस्तक्षेप नल्याउने गरिकन, कसैलाई आह्वान नगरिकन, बरु हामी आह्वान गरिरहेछौँ, म आह्वान गरिरहेको छु अहिले कि विदेशमा भएका सबै नेपालीले नेपालमा अब रेमिट्यान्स पठाउन बन्द गर्नुहोस्। हामीलाई विदेशबाट प्राप्त हुने सहयोग यही हो कि यो सरकारलाई असफल बनाउनुपर्छ, सत्तालाई, नेपालका सबै व्यवसायलाई।
त्यो त सत्ता उल्ट्याउने कुरामा तपाईँहरू आन्दोलन गर्नुहुन्छ, त्यो माग त तपाईँहरूले राख्नुहुन्छ होइन, कसरी यसलाई असफल बनाउने भन्ने कुरा त तपाईँहरूको हुनसक्छ, तर अरूलाई असफल बनाउँदा लाग्दै लाग्दा आफै असफल चिप्लिने खतरा पनि हुन्छ नि फेरि।
म आउँदैछु, हो, म आउँदैछु, हो, नेपाल म आउँदैछु।
स्वागत महोदयज्यू,
बरम न राज्यम न कुराज राज्यम। एकचोटि मर्न परेछ भने मर्ने हो नि त,
तपाईँहरू मर्न मार्न तयार हो, यो शब्द टिभीमा मैले चाहिँ होइन, त्यो हिंसात्मक हुन्छ होइन।
होइन? यसो छ, मार्न तयार छैनौँ। केपी ओलीजीले जस्तो मार्नलाई जुन उहाँले निर्देशनात्मक अभिव्यक्ति दिनुभयो नि, बाघले झम्टे जस्तो झम्टे भनेको मार्नु भने होइन,
तपाईँ मर्न चाहिँ तयार हो राजा ल्याउनलाई?
100% म आध्यात्मिक मान्छे हो।
नारायणहिटीमा राजा ल्याउनलाई स्वागत नेपाल आहुति दिन तयार।
म स्वागत नेपाल मात्रै होइन, अस्ति आन्दोलनमा सुन्नु भएन, म त घरमा श्रीमतीलाई म नफर्किन सक्छु भनेर आएको छु भनेर भनेको सुन्नु भएन आन्दोलनकर्मीहरूले। यसैले म अघि आउँदै थिएँ एउटा सँगसँगैको प्रसङ्ग, राज
त्यस्तो सङ्ख्या कति हुन्छ भन्ने निर्धारण गर्छ क्या परिवर्तनका लागि चाहिँ।
होइन, परिवर्तनका लागि नेपालको सेना, नेपालको यसो नेपालको सेना र प्रहरीभन्दा धेरै, सेना र प्रहरीभन्दा धेरै।
भावनामा त धेरैले कति भनिरहेका हुन्छन्, त्यो कति दिन टिक्छ भन्ने कुरा पनि हुन्छ नि त होइन।
सकिहाल्यो यो च्याप्टर क्लोज। अब दोस्रो हेर्नुहोस्, अघि मैले भन्दै थिएँ कि विदेशीको संलग्नता राजाले नचाहेको अहिलेसम्म। खालि त्यो शुभकामना सन्देशमा हेर्नुभयो कि सहकार्य, सहमति, एकै ठाउँमा आउन सबैले सहयोग गर्नुहोस् देशलाई भनेर भन्नुभएको मात्रै हो। अब अहिले यहाँ यो सन्दर्भमा एउटा यस्तो ऐतिहासिक आन्दोलन हुँदैछ जहाँ कुनै देशको संलग्नता हुँदैन, केवल देशभित्रबाट यो देशको इतिहास
ए पहिलाको परिवर्तन चाहिँ विदेशीको संलग्नतामा भयो, सोझै भनिदिनु न होइन।
भयो, हो
12 बुँदे भारतमा भयो होइन, युरोपियन युनियनको इन्ट्रेस्ट रह्यो, अमेरिकनहरूको इन्ट्रेस्ट रह्यो, नेपालमा चाहिँ त्यसरी राष्ट्र संस्था फ्यालियो होइन।
भयो, हो हो, यद्यपि हो, यद्यपि अहिले विश्वका सबै देशको चाहना नेपालमा राज संस्थाको पुनरागमन हो।
यो एउटा ठुला चीन र भारत बीच रहेको एउटा सानो मुलुक, हिमाल पहाड मिलेको एउटा सुन्दर शान्त एउटा चाहिँ आदिम मुलुकलाई राजाकै नेतृत्वमा अगाडि बढाउँदा हामीलाई पनि ठिक हुने रहेछ भन्ने विदेशीको चेत खुल्यो।
सबैले बुझिसके, सबैले बुझिसके।
चेत खुलेकै हो उनीहरूको, पहिला चेत खुलेको थिएन, मैले शब्द प्रयोग गरेँ अहिले।
पहिला उहाँहरूका केही चाहिँ थिए स्वार्थहरू, ती स्वार्थहरू पुरा गर्नका लागि फ्यालियो। ती स्वार्थहरू पुरा भइसकेपछि अहिले नेपालभित्रैको जनताको चाहना यसरी उत्रिएर आयो। त्यो चाहनाको विपरीत विदेशीहरू जाँदा नेपालमा ती देशको सम्बन्धमा यहाँका जनताको धारणा सकारात्मक नहुने भएपछि कुनै पनि देशका जनताको बीचमा आफ्नो देशप्रतिको धारणा सकारात्मक रहोस् भन्ने चाहना हुन्छ सबै देशको। अन्तर्राष्ट्रिय यो चाहिँ सहयोगको दर्शन पनि यही हो।
तपाईँ भन्नुभयो, तपाईँको अहिलेसम्म मैसम्म यहाँ यो वार्तामा मैले के भेटाएँ भने तपाईँहरू नेपालमा राज संस्था भनौँ कि राजतन्त्र ल्याउँदै हुनुहुन्छ कि राज संस्था भन्दै हुनुहुन्छ तपाईँ?
अघि मैले भने हो, राजा स्वयंले आफूले शासन नगर्ने चाहना राखेको हुँदा राजतन्त्र होइन।
तन्त्र भनेको शासनसहित गर्ने आउँछ।
मैले जनताको चाहना चाहिँ राजतन्त्र हो नि। फेरि मैले तीनवटा चाहना बताएको हो, मैले तीनवटा चाहना बताएको छु।
भनेपछि नेपालमा राज संस्थाको कुरा होइन, अब किनभने राजा स्वयंको चाहना नभएका कारण होइन
जनताको चाहना सक्रिय राज संस्था, हामी जस्ता तथाकथित बुद्धिजीवी पत्रकार यी संविधानविदहरूको चाहना सहमतिमा मिलिजुली बाँडेर खाने, राजालाई पेन्डुलम बनाएर राख्ने, यो चाहना।
भन्नुभयो अघि।
राजाको चाहना अघि भने जस्ता एमसीसी लगायतका नगरिकन राष्ट्रिय स्वाधीनता जोगाएर दलहरूले नै चलाउन् भन्ने चाहना। यो तीनवटा चाहनामध्ये राजाको चाहना अहिले के छ? कुनै पनि देशको सहभागिता बिना, कुनै पनि देशको सरकार र चासो बिना देशभित्रैका बलमा
बिना बिना नेपाली जनताको आन्दोलनको बलमा, नेपाली जनताको भावना विचारको बलमा नारायणहिटीमा फर्किने छ, त्यही होइन त तपाईँले भन्नुभएको।
हो, त्यही हो। अब हेर्नुहोस्, हो,
यसरी भन्नु मैले आज जनताले भनेपछि नेपालमा राज संस्था फर्किन्छ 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 होइन त?
यसको त विकल्पै छैन नि। बेलायतले देखायो, स्पेनले देखायो, कम्बोडियाले देखायो, जहाँ पनि हेर्नु न,
भने विश्व मानचित्रमा नेपाल एउटा नयाँ इतिहास निर्माण गरेको मुलुक बन्दैछ।
थाइल्यान्डमा देखायो। र यो श्रृङ्खलामा हेर्नुहोस् है, नेपाल मात्रै होइन नि, कसैले भ्रममा यो नेपालमा मात्रै यस्तो होइन, नेपालको मात्रै एउटा यस्तो उदाहरण छ जहाँ राज संस्था स्थापनाका लागि राजा र जनता सँगै मिलेर लडेका छन्। अरू देशमा बरु दलहरूले निर्णय गरेर गरेका छन्, जनताको तहबाट उठेको छैन। हेर्नुहोस्, दलहरूले राज संस्था चाहिने रहेछ भनेर। अब कुनै पनि देशको राज संस्था एकचोटि गुमेपछि फर्किने राज संस्थाको प्रकृति कस्तो हुन्छ भन्ने कुरो मैले अघि भने विज्ञान, त्यो समयले गर्ने कुरा एउटै प्रकृतिको हो।
त्यो चाहिँ तपाईँको हातमा पनि छैन भनौँ न होइन, आन्दोलनकारीहरूको हातमा पनि छैन भन्न खोज्नुभएको तपाईँले।
अब यो अब आध्यात्मिक ढङ्गले सोच्नु, जुन कुरा अब समयले यसरी ल्याउँदैछ यसलाई कसैले रोक्नै सक्दैन।
अथवा भनौँ कि नेपालमा सैनिक कुशसहितको राज संस्था फर्किने त पनि हो सम्भावना, त्यो पनि छ।
सैनिकको होइन, सैनिक सु
ए भन्नु त्यसलाई चाहिँ सेना टेकओभर गर्ने कुरालाई सु भनिन्छ।
संविधानले दिएको अधिकार प्रयोग गरेर नेपाली सेनाले प्रधानमन्त्री राष्ट्रपति लगायतलाई तत्काल अपदस्थ गर्नुपर्छ। हाम्रो संविधानको धारा 267 ले हाम्रो सार्वभौमिकता, अखण्डता, राष्ट्रिय स्वाभिमानलाई कसैले आघात पार्दाखेरि त्यसबाट राष्ट्रलाई जोगाउने
तपाईँहरूलाई चाहिँ के छ भने आन्दोलन मार्फत हामी राज संस्था ल्याउन सक्दैनौँ, त्यसकारण सेना आइदिनुपर्छ, सेनाको बलमा चाहिँ ज्ञानेन्द्र शाहलाई ल्याएर नारायणहिटीमा विराजमान गराउनुपर्छ भन्ने तपाईँहरूको आशा होला होइन त्यो?
होइन, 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 होइन।
म यो कुरामा अझै तपाईँलाई गणतन्त्र आउनमा 70 वर्षको आन्दोलनको एउटा लिगेसी छ होइन, अहिले तपाईँहरूले 2-4 दिनमै आन्दोलन गरी ल्याएर राजै ल्याइहाल्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई पनि कन्भिन्स गर्नुपर्छ क्या तपाईँले।
एकछिन एकदम क्लियर गरिदिन्छु। अब हेर्नुहोस् है, ओके, ल ल आउँछ, हो, एकदमै हुनु पर्यो।
म एउटा प्रस्तोता, एउटा पत्रकार पनि कन्भिन्स त हुनु पर्यो नि।
नेपाली सेना मात्रै यस्तो संस्था हो जसले अघि यहाँले गर्नुभएको जुन आशंका छ नि, त्यो आशंका कहिले मिट भएको छैन। के 46 सालको आन्दोलनमा सेनाले साथ दिएर आन्दोलन सफल भएको हो? हो, होइन?
होइन
के गणतन्त्र ल्याउँदा सेनाले साथ दिएर सफल भएको हो?
होइन, कतिपयले चाहिँ राजाको पक्ष सेनाले लिएन त्यसकारण गणतन्त्र आयो भन्ने पक्षधरहरू पनि छन् नेपालमा।
होइन। हो, उनीहरूले भन्ने पक्षधरहरू छन्, तर सेनाले आएर गणतन्त्रको पक्षमा सहयोग गर्यो। गणतन्त्र नभएर व्यवस्था बचाइराख्नुपर्छ भन्नेहरूको पनि त थियो नि त प्रदर्शन जुलुसहरू, त्यहाँ साथ दियो। नेपालको सेना मात्र एउटा यस्तो सेना हो जो नेता जस्तो छैन। नेताले आफैले ल्याएको व्यवस्था संसारको सर्वोत्कृष्ट संविधान हो भन्दा भन्दै आफैले त्यो संविधान अन्त्य गर्न मान्छेहरू मारे, तर सेनाले कहिले यस्तो दोहोरो भूमिका निर्वाह गरेको छैन। सेनाले राम्रोसँग
सेनाले साथ दिएपछि राजाले संसद पुनर्स्थापना गर्नुभयो, त्यो इतिहास देखिन्छ।
अब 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 आउँछु।
आएको कुरा पनि त्यही छ, त्यति बेलाका प्रधान सेनापतिहरूले लेखेको तथ्य पढ्दाखेरि पनि त्यही कुरा प्रकट हुन्छ होइन।
यसो छ, यसो छ है। त्यति बेला संसद पुनर्स्थापना गर्ने सम्बन्धमा पहिला दलहरूको आफ्नो यही चाहिँ भद्रकाली अगाडि भएको कार्यक्रममा म आफै पनि थिएँ, यहाँ पनि हुनुहुन्थ्यो होइन। त्यसपछि राजासँग एउटा सहमति भयो। त्यो राजनीतिक सहमति भइसकेपछि त्यसको विरुद्धमा सेना गएन।
त्यो नासोको अघिको कुरा, त्यो चार बुँदे सहमति त्यही चाहेको राजाले, त्यही भनिदिनु न, त्यो भनिदिनुहोस् त मलाई के के थियो, टक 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 बुझ्ने गरी भनिदिनु।
हो नासो। अब अघिको कुरा बाँकी छ, हेर्नुहोस् है। हो, नासो फर्काउन दलहरू सहमत भएरै विज्ञप्ति आएको हो। त्यो विज्ञप्ति हो
जुन करण सिंह नेपालमा आउनुभयो भारतीय दूत बनेर राजालाई भेट्नुभयो, त्यो दृश्यहरू अहिले पनि तस्बिरहरू देख्न पाइन्छ होइन।
हो राजाले हो, यही हो राजा
त्यो के थियो चार बुँदे सहमति होइन? केपी ओलीले पाँच बुँदे सहमतिको कुरा संसदमा भन्नुभयो होइन, त्यो चार बुँदे चाहिँ ट्याक्क भनिदिनुहोस् त के थियो, तपाईँहरूले चाहेको चाहिँ के हो?
हो। अब राजाबाट बुझिएको कुरा, यो आन्दोलन नेपाली जनताको होइन, विदेशीको उक्साहटमा नेपाली जनतालाई दलहरूले भ्रममा राखेर उचालेका हुन्। मैले यहाँ सेनालाई प्रयोग गरेर जनताको हत्या गर्नुहुन्न, त्यसैले यो यति सहमति भयो कि नासोको रूपमा पछि फिर्ता हुनेछ र अहिले बिस्तारै नागरिकले बुझिहाल्नेछन्, अन्तर्राष्ट्रिय समुदायले पनि बुझ्नेछ नेपालमा स्थिरता शान्ति किन जरुरी छ अरूका लागि पनि भन्ने कुरा, यसले नै उनीहरूको पनि हित हुनेछ। यो अहिले फेरि अन्तर्राष्ट्रिय समुदायले बुझिसक्यो। यो बुझाइ जुन छ, यो बुझाइ भनेको उनीहरूको चासो होला, सरोकार होला, तर यो इन्टरभेन्सन होइन।
त्यो चार बुँदे चाहिँ भन्दिनँ मलाई, 1 2 3 4 भनेर।
अब हो चार बुँदेमा अघि मैले भनेको जगजाहेर छ कि त्यो चार, एकछिन है, हामी अर्को अलिकति एभर्ट हुँदैछौँ जस्तो लाग्यो।
संसद राजाले पुनर्स्थापना गरिदिने,
सेनाको सन्दर्भमा मैले भनिरहेको जनताले चाहेको चाहना र राष्ट्रिय सार्वभौमिकता अखण्डताको पक्षमा सेनाको दृढता अस्तिको विज्ञप्तिमा उल्लेख भएको छ। नेपाली सेनाको यहाँले पनि पढ्नुभयो। त्यो विज्ञप्तिमा कहीँ कतै पनि राजनीतिक वादको कुरा गरेको छैन, त्यहाँ गणतन्त्र भन्ने शब्द प्रयोग गरेको छैन।
जन
त्यहाँ एमसीसीमा हामीले गुमाएको सार्वभौमिकता जुन छ, हाम्रो राष्ट्रिय सार्वभौम सत्तामा जुन कम्प्रोमाइज गर्यो सरकारले, बरु त्यसलाई इङ्कित गरिएको छ। के त्यो सेनाको विज्ञप्तिमा गणतन्त्र देख्नुभयो? सेनाले राजनीति गर्दैन, राष्ट्र मात्रै हेर्छ। तर एमसीसीमा उहाँहरूले विदेशी चाहिँ उसमा
तपाईँलाई सेना सहारा हुन्छ भन्ने आशा छ, यसरी भनौँ न।
होइन, मलाई मात्रै होइन, सेना सहारा हुन्छ भन्ने अस्तिको एउटा रिपोर्ट आएको छ। त्यो रिपोर्टले नेपाली जनताको सबैभन्दा बढी एकैछिन
तपाईँहरूलाई अर्को के रहेछ भने तपाईँ उत्साहित हुनुको कारण जनताले साथ दिएन भने सेनाले दिने रहेछ, अब जे होस् आउने भयो भन्ने तपाईँहरूको चाहिँ होइन।
होइन, नो, अघि मैले भने म जतिको पढे लेखेको मान्छेले बुझ्दैन, 46 सालमा पनि सेना होइन, गणतन्त्रको समयमा पनि सेना होइन। जनताले जे चाहन्छ सेनाले त्यो चाहन्छ। एक हो।
त्यो त उसको होइन लोकतान्त्रिक छवि भन्छ होइन, अमूर्त भाषा प्रयोग गरे हुन्छ उसले।
अब अर्को हेर्नुहोस्, हो अर्को हेर्नुहोस्, सेनाले साथ दिएन, विज्ञप्तिमा गणतन्त्र लेख्यो? लेखेन। त्यो भनेको के हो? सार्वभौम सत्ता यो सरकारले गुमाएको छ, अदालतमा प्रश्न छ, हामीले प्रमाणित गरेका छौँ एमसीसीको सवालमा। त्यसो भएको हुनाले नेपाली सेनाले पनि जनता जति चाँडो जति धेरै सडकमा उठ्छन् त्यति नै जनताको पक्षमा खुलेर आउने हो।
भन्नु तपाईँहरूले सेनालाई आउन तपाईँहरूको पक्षमा ल्याउन जनमतबाट बाध्य पनि पार्नुहुन्छ, यसरी बुझ्नु न होइन।
जनताको चाहना बाध्य पार्नै पर्दैन नि, जसको प्रवृत्ति नै, जसको प्रकृति नै जनभावनालाई सम्मान गर्ने हो, नेता र दलको भावनालाई होइन।
जनभावनालाई गर्ने भनेपछि होइन, भनेपछि सेनाको र राजाको भाषा मिल्यो, राजा पनि जनभावना चाहना अनुरूप अगाडि बढ्ने, सेना पनि जनभावना अनुरूप भनेपछि राजा ल्याउन सेनाको पनि साथ रहन्छ, यो कुरा क्लियर हुँ होइन।
अनि अब जनभावना मान्न नपर्ने चाहिँ दलहरूले मात्रै रहेछ भन्ने भयो फेरि यहाँको प्रश्नबाट होइन।
अब एउटा कुरा भोलि सेना यो कुरा गरिरहँदा सेना चाहिँ सक्रिय हुने अनि तपाईँहरूको राज संस्था पनि नआउने, प्रजातन्त्र पनि बेपत्ता हुने स्थिति त आउँदैन, मुलुक त्यहाँ पुग्दैन त्यो भड्खालोमा।
जति सुकै वर्षपछि होस् कि नेपालको नक्सा ग्लोबबाट मेटिन्छ कि राज संस्था फर्किन्छ फर्किन्छ।
ए दुईटा कुरा, कि देश रहँदैन,
दुईटा विकल्प बाहेक केही पनि छैन नेपालसँग।
कि नेपालै रहँदैन, कि राजासहितको नेपाल, सोझै बुझ्ने भाषा भनौँ न होइन, सोझै भाषामा होइन।
राजा सहित सोझै नेपाल रहँदैन, प्रश्न हो, बेचिसके त। मैले प्रमाणित गर्न बाँकी के छ र?
अथवा एउटा कुरा भनौँ, अहिले जुन पहिला उहाँले आफ्नो किताबमा पनि लेख्नु भएको छ, जसलाई जनआन्दोलन समितिको तपाईँहरूले चाहिँ संयोजक बनाउनु भयो होइन, नवराज सुवेदीजी, उहाँलाई प्रधानमन्त्री वीरेन्द्रले बनाउनु भएन। किन बनाउनु भएन भने उहाँको पनि विदेशीसँगको चाहिँ नि साँठगाँठ थियो होइन। अहिले पछि कमान्डर बन्नुभयो दुर्गा प्रसाई, किनभने उहाँ पनि विदेशीसँग काहीँ न काहीँ रूपमा भारतलाई नेपालमा गाभ दिए हुन्छ भनेर त उहाँले भन्नुभएको छ नि त, उहाँको त्यो रेकर्डेडै कुरा है, अघि रेकर्डेड कुरामा हामीले छलफल गऱ्यौँ। अनि यस्ता मान्छे ल्याउँदा राजाले पनि अब आफ्नो कुर्सी चाहिँ बसोस् होइन, अब देश नेताले पनि भेत्ताएर छन्, अलिअलि मैले सम्झौता गरिदिएँ भने मेरो राष्ट्र संस्था बच्छ भने राजा पनि अब विदेशसँग सम्झौता गर्ने तहमा पुग्नु भएको पो हो कि त? त्यसो भए
हेर्नुहोस् है, पञ्चायतको सकिन्छ।
यो कोणबाट पनि त छलफल गर्न सकिएला नि त, होइन? होइन, मरिचमान त्यति बेला प्रधानमन्त्री भएको पृष्ठभूमि किन नवराज नभएर मरिचमान हुनुभएको छ।
अघि हामीले जनभावनाको कुरा गऱ्यौँ नि होइन, जनभावनाको कुरा। मरिचमान त नेपालको the most nationalist and the patriotic feeling भएको चाहिँ नेपालको प्रधानमन्त्री हो, एक नम्बर।
त्यो उहाँको इतिहास अब कसरी लेखिन्छ त्यो होइन, लेख्नेहरूले होइन,
होइन, लेख्नेले कसरी लेख्नु, घोस्ट राइटिङको समय हो यो। घोस्ट राइटिङ गरिन्छ नि यहाँ कम्पनी पनि हो, घोस्ट राइटिङको समय हो।
होइन, सत्य मान्छे पनि जन्मिएलान् होइन लेख्ने, होइन?
घोस्ट भनेको भूत हो, भूतहरूले लेख्ने होइन पुस्तक। कसैले आफ्नो पुस्तक आफै लेखेका छैनन्। पुस्तक दुई कारणले लेखिन्छ, एउटा बुर्का लगाउन लेखिन्छ, एउटा बुर्का उघार्न लेखिन्छ होइन।
एउटा उगार्न लेखिन्छ होइन, र पुस्तक लेख्नेहरू पनि कति प्रयोग भएको भन्ने कुरा पनि उठाउँछन् कतिपय कुरा, त्यो त जान्नु।
यो भएको हुनाले भएको छन्, यो पनि छ एउटा।
तर पनि एउटा राजा स्वयंले चाहिँ अब जसले नेपाललाई अस्थिर बनाइराखे अहिलेसम्म होइन, पञ्चायत पनि टिकेन होइन, टिकाउन दिइएन होइन, मैले भने।
अघि मैले भनेको
त्यसै गरी राजा अब यी सबैसँग गर्नुभन्दा एउटा संस्था बच्छ भने मै के कुरामा हो सम्झौता गरिदिन्छु, ल्याउ न त तिमीहरूको दस्तावेज भन्ने तहमा राजा पुग्या हो
होइन, दस्तावेज हामीले निर्माण गर्छौँ। एक, हामी कानुनविदहरू हौँ, संविधानविदहरू हौँ।
होइन। र अघोषित रूपमा विभिन्न प्रकरणहरूमा दलहरूले सम्झौता गरिएर तपाईँकै भाषाभन्दा बेचिएको मुलुक अब संस्थागत रूपमै राजा मार्फत बेचिने त होइन, अथवा हामी भुटान हुन तयार हुँदै गएको त होइन राज संस्था।
म अघि मैले भने नि, यसो छ, अघि मैले भने नि,
जुन 46 सालमा पनि उठेको थियो नि त त्यो कुरा त
अब चाहिँ एडिटोरियलाइज भयो कि जस्तो लाग्यो होइन।
होइन। मैले यो सूचनै प्रवाह गरिरहेको छु तपाईँलाई।
ओके, अब चाहिँ त्यही भएर म यही सूचनामाथि भन्दैछु। अघि यहाँले भन्नुभयो जनभावना, जनताको भावना के हो? पञ्चायतमा जनताले प्रधानमन्त्री छान्थे? छान्दैनथे। कसले छान्थे? सांसदले छान्थे, रापंशहरूले। त्यो गणतन्त्र भन्नेमा पनि जनताले छानेन। त्यो बहुमतको व्यवस्था होइन गणतन्त्र पनि, यो त बहुसिटे व्यवस्था हो। बहुसिटे व्यवस्था बहुमतीय व्यवस्था हुन सक्दैन। अहिलेको जनभावना भनेको के हो? जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित प्रधानमन्त्री जसलाई राजाले छान्न सक्दैनन्। सक्यो समाधान। जनभावना हेर्नुहोस् है, जसलाई अहिले राजाले स्वीकार गरेको स्थिति छ, किनकि जनभावनालाई केन्द्रमा।
भनेपछि प्रत्यक्ष शासक प्रत्यक्ष निर्वाचित।
अब फेरि again you should come to know very well that what the differentiation between यो पब्लिक स्पिरिट, पिपल्स स्पिरिट र एक्टर्सहरूको स्पिरिट। अघि भनेका यी संविधानविद इत्यादि दलहरू यिनीहरूको स्पिरिट भनेको बेग्लै स्वार्थसँग जोडिएको हुन्छ। जनताको चाहिँ जहिले पनि त्यो प्योर हुन्छ। हेर्नु, जनताको चाहना भनेको हो
जनताबाट निर्वाचित प्रधानमन्त्री, जनताबाट निर्वाचित प्रधानमन्त्रीलाई चेक एन्ड ब्यालेन्स गर्ने राज संस्था। सोच यही होइन त, तपाईँले भन्न खोजेको यही होइन।
राज संस्था हो।
उनीहरूले बिल लिएर आयो भने प्रधानमन्त्रीज्यू तिम्रो यो बिल चाहिँ मिलेन, त्यसकारण यसलाई संशोधन गरेर ल्याऊ, जनताको भावना यसमा प्रतिनिधित्व, राजाले चेक एन्ड ब्यालेन्स गर्ने, त्यति होइन तपाईँहरूले खोजेको?
अहिले जस्तो एमसिसीमा देश बेच्न नपाउने, पहिला जस्तो धेरै कानुनहरू अदालतसँग बुझ्ने, होइन?
नपाउने।
चाहना त यो हो नि त जनभावना। अघि भनेको त्यो जनभावना मिलन बिन्दु भनेको के हो?
भनेपछि सोझै जाउँ अब। भनेपछि अब मुलुकमा धर्म
एउटा अब अघि भनेको राजाले प्रधानमन्त्री बनाउने नबनाउने यी कुराहरू सबै केसँग जोडिएको रहेछ? जोडिएको रहेछ खासमा जनताको भावनालाई प्रतिनिधित्व गर्ने जनताकै प्रत्यक्ष मतबाट हो। तर त्यसले फेरि अन्यत्र बेच्न नसकोस्, किनकि राजा ढलेपछि सिक्किम सकिएको थाहा छ। त्यो देश सकिन नदिनलाई राजा चाहिँ राखिराख्ने, त्यसले सन्तुलन गर्ने।
हो, म यही कुरा भनिरहेको थिएँ।
त्यसैले भनेको तपाईँ राजा अन्त्य गरेपछि नि
होइन, सिक्किम बन्नुभन्दा भुटान बन्ने भन्ने कुरा उठाइराखेको क्या।
होइन, त्यो कसले भनेछ?
राष्ट्रिय सुरक्षा, मुद्रा, होइन होइन, कतिपय उठाएर विज्ञहरूले चाहिँ नेपाल सिक्किमीकरण हुने कि भुटानीकरणको दोसाँधमा छ भनेर कतिपय विज्ञहरूले भनिरहेको हुन्छ नि त, होइन?
होइन, त्यसो भन्ने यो एमाले भन्यो होला हो। एकछिन, होइन होइन, कुन विज्ञ पार्टीको सदस्यता लिएको बाहेक मलाई एकजना विज्ञ देखाउनुहोस् त अहिले यसो भन्ने मिडियामा कहाँ
भने विज्ञ नै छैनन् होइन, त्यो पनि कुनै धारणा व्यक्त गरिरहेको हुन्छन् उनीहरूले, कसैले त्यसो भन्यो भने होइन त।
यस्तो पनि विज्ञ हुन्छ, यस्तो पनि विज्ञ हुन्छ जसले भुटान बन्ने कि सिक्किम बन्ने भन्छ, हाम्रो देश हाम्रै रहन्छ भन्न सक्दैन, त्यस्तो विज्ञ हुन्छ।
भनेपछि अब त्यो सिक्किमको शिक्षाबाट चाहिँ लिनु पर्यो शिक्षा चाहिँ हामीले देश विलुप्त हुन नदिउँ, देश विलुप्त हुन नदिन राष्ट्र संस्था ल्याउँ, तपाईँले सोझै भनेको कुरा।
हो, बेलायत जस्तो हुने हो भने होइन र सिक्किम जस्तो हामी चाहिँ नघुम्ने हो भने, यसरी भनेको राज संस्थाको जरुरी किन?
स्पेन जस्तो हुन
के चाहिएको छ राज संस्थालाई?
भनेपछि बेलायती मोडल तपाईँहरूले माग गरिरहनु भयो नि, सोझो भनौँ न होइन, जनताले धेरै कुरा बुझ्दैनन् नि होइन।
होइन, एकछिन एउटा कुरा, बेलायती मोडेल मात्रै भन्ने कदापि होइन। बेलायती मोडेल
जस्तै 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 फ्रान्सको होला, कम्बोडियासम्म आउँदा होइन, होइन, अथवा थाइल्यान्ड छ होइन, जापान छ होइन।
हो जस्तै जस्तै हो हो हो, किनभने हामीले चाहेको वैदिक साम्यवाद हो।
हो, वैदिक साम्यवादमा चाहिँ साम्यवादमै हुनुहुन्छ तपाईँहरू।
नेपालको 100% हाम्रो पूर्वीय दर्शन भनेको साम्यवादभन्दा फरक होइन। कार्ल मार्क्सले त धेरै पछि हिजो अस्ति जन्मेर न भने हो, होइन र?
अब म दुईटा कुरामा आउँछु।
यसैले वैदिक साम्यवादमा राज संस्था हुन्छ जहाँ राजाको छोराको योग्यताको परीक्षण हुन्छ र मात्रै राजा हुन सक्छ। म राजाभन्दा माथि वेद मान्छु कि, त्यसैले वैदिक साम्यवाद जसले हिन्दू, बौद्ध र किराँत सभ्यता, यो तिनटै प्रकृति पूजक हामी जे भनौँ, यो तिनटा सभ्यताको विश्वमै नभएको एउटा तपाईँको चाहिँ कन्सोलिडेटेड आइडेन्टिटी नेपालमा छ।
अब यसो भनौँ, यो मुलुकमा राष्ट्रसत्ता फर्किन्छ।
हेर्नु, इन्टिग्रेटेड, हजुर, ओके,
अब म होइन फर्किन्छ, तपाईँले भन्ने घोषणा भइसक्यो, तपाईँ त्यसमा लागि पर्नु भएको छ। अब प्रत्यक्ष निर्वाचित कार्यकारी यो देशको शासक हुन्छ एक, होइन त?
हजुर।
त्यसपछि यो देशमा धर्मनिरपेक्ष भन्ने रहँदैन।
निरपेक्ष र सापेक्षको बारेमा अलिकति छलफल गरौँ। अहिले यिनीहरूले जे निरपेक्ष लेखेका छन् संविधानमा, यी अनपढहरूले लेखेको हुनाले यिनीहरूले निरपेक्षता बुझेनन्। निरपेक्षता भन्ने शब्द सबभन्दा पहिलोचोटि आविष्कार गर्ने विद्वान जर्ज ज्याकोब होलियोक हुनुहुन्छ। उहाँले अहिले यहाँ हाम्रो संविधानमा लेखे जस्तो निरपेक्षलाई निरपेक्ष भन्नुहुन्न। निरपेक्ष भएको देशमा कस्तो हुन्छ भने त्यो देशको संसदले गरेको निर्णयलाई आधिकारिक राजकीय चर्च, आधिकारिक राजकीय मन्दिर, आधिकारिक राजकीय मस्जिदको मुख्य धर्मगुरुले त्यसलाई बदर घोषणा गर्न सक्छ, अदालतको फैसलालाई उल्टाइदिन सक्छ।
मा प्रमाणित गर्नुपर्छ होइन, त्यो धार्मिक शासन भन्छ होइन त्यसलाई। फेरि धर्म मार्फत राज्य सञ्चालन गर्ने कुरा जोडिन्छ त्यसमा होइन त।
त्यस्तो देशलाई धर्म सापेक्ष भन्छ। बिचराहरू पढेका छैनन्। यी विद्वान भनेका यी कानुनविदहरू पनि नि एकजनाले यसमा छलफल गरेर देख्नुभयो, सबै पार्टीका छन् त कहाँ बुझ्छन्।
अब सङ्घीय, अब सङ्घीयता पनि रहँदैन होइन,
सङ्घीयता त पहिल्यै थियो त पञ्चायतमै, हाम्रो 14 प्रदेश थियो त।
भयो भने त्यही खालको हुन्छ। 14 अञ्चल, 75 जिल्ला होइन, त्योभन्दा माथि अर्को प्रदेश थियो के अरे होइन, क्षेत्र थिए होइन।
यो सङ्घीयता जुन प्रदेश छ नि, हो, यो त 75वटा प्रदेश बनाउनुपर्छ। किन भनौँ, 75वटा प्रदेश बनाउनुपर्छ। अहिले रसुवाको मान्छेलाई अप्ठ्यारो पर्यो भने यहाँको प्रदेशको मुख्यालय जानुपर्छ मकवानपुर,
भनेपछि संशोधन सङ्घीयताको स्वरूप परिवर्तन हुन्छ जो हिजो थियो।
ताप्लेजुङको मान्छे आउनुपर्छ विराटनगर। अब उसले ताप्लेजुङमै सबै सेवा सुविधा पाउँछ। ल 75वटा प्रदेश बनाइदिनुहोस् न, के फरक पर्यो? तर स्थानीय निकायलाई, स्थानीय तहलाई सबभन्दा बलियो र शक्तिशाली बनाउनुपर्छ।
अब
सबै जिल्लामा, जिल्लाभित्रै सबै नागरिकको समस्या समाधान गर्ने गरिकन हो।
म
त्यस्तो पो हो त विकेन्द्रीकरण एकदम फुल फ्लेज्ड
तिनवटा कुरामा आएँ म। अब यथास्थितिमा यो गणतन्त्र अगाडि बढ्दैन होइन, यो क्लियर होइन।
बढ्दैन। हो,
त्यसमा राज संस्था सहितको शासकीय निर्वाचित प्रधानमन्त्रीको शासन आउँछ, सङ्घीयता यहाँभन्दा झन् विकेन्द्रित हुन्छ होइन त तपाईँको व्याख्यामा, र मुलुक चाहिँ यथास्थितिमा रहँदैन होइन, र स्वाधीन सम्पन्न स्वाभिमानी मुलुक बनाउन तपाईँहरू लागि परिरहनु भएको छ र यो नेपाली जनताले देख्ने दिन छिटै आउँदैछ, यही विश्वास गर्नु पर्यो नेपालीले होइन, यो तपाईँहरूको विचार होइन, गणतन्त्रवादी त मान्दैनन् होइन, त्यसमा तपाईँहरू
हो, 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 रहँदैन। हो, एकदमै चाँडो, एकदमै चाँडो हो। होइन, गणतन्त्रवादीले किन मान्नुहुन्न? सबै जिल्लामा सेवा सुविधा हुनुपर्छ, स्थानीय तहलाई बलियो हुनुपर्छ, किन मान्नुहुन्न?
होइन गणतन्त्रवादीहरू पनि अब बिस्तारी यसका लागि के हुन्छ, अब यो मलाई एउटा कुरा भन्नु, छिटै सर्वदलीय गोलमेज सम्मेलन हुने त्यस्तो देख्नुहुन्छ अब तपाईँ?
सुन, यो चाँडोभन्दा चाँडो हामीले त अघिल्लो विज्ञप्तिमा पनि म स्वयंको हस्ताक्षरमा पनि आह्वान गरेका छौँ, तर अनदेखा र अटेर सरकारले गरिरहेको छ र मुठभेड निम्त्याउन खोजिरहेको छ। शान्तिपूर्ण हो आन्दोलन, शान्तिपूर्ण ढङ्गले जानुपर्छ।
अब मुठभेडैतिर जाला कि मुलुक चाहिँ सहमतिको बाटोमा जान्छ, त्यति मलाई अन्तिम भनिदिनुहोस्।
होइन, वैचारिक मुठभेड चाहिँ जरुरी छ, वैचारिक मुठभेड जरुरी छ र त्यो हो, त्यो मन्थन अहिलेसम्म वैचारिक रूपमा मुठभेड नभई खालि मिलाउन मात्रै खोजेको कारणले यो ऊँट जस्तो बनेको हो, मिलाउन मात्रै
तपाईँहरूको अभ्यास त्यसमा हुन्छ। भनेपछि अब वैचारिक मतभेद मार्फत मुलुकलाई कित्ताकाट गरौँ भन्ने तपाईँको कुरा होइन, त्यो दिशामा तपाईँहरू लागिरहनु भएको छ,
एकदमै गर्नुपर्छ, एकदम जरुरी छ। अब गइ नै सकेको छ, रोकेर रोकिएन अहिलेसम्म, होइन?
रोकिन्न होइन?
उहाँहरूले प्रयत्न गर्नुभयो विभिन्न भ्रमहरू छर्नका लागि, त्यो सम्भव भएन। अब यसपछि सायद हामी अन्तिममा छौँ होला।
छौँ।
म विनम्रतापूर्वक सबै जिल्लामा रहेका साथीहरूलाई संयुक्त जनआन्दोलन परिचालन समिति गठन गर्नका लागि आफू आफूले नै एकीकृत भएर घोषणा गर्दै हामीसँग सम्पर्क गर्न आह्वान गर्छु। एक, विदेशमा रहेका सबै नेपालीलाई सधैँका लागि नेपाली रहनुपर्छ भने, तपाईँको नागरिकता कन्टिन्यू हुनुपर्छ भने, नेपालका सबै अधिकार तपाईँको चाहिँ निरन्तर हुनुपर्छ भने राजालाई साथ दिन आह्वान गर्छु, राज संस्थाका पक्षमा उभिदिन आह्वान गर्छु र ती सबै देशहरूमा पनि त्यहाँबाट पनि संयुक्त जनआन्दोलनको समिति बनाउन र हामीसँग सम्पर्कमा आउन हामी आह्वान गर्छौँ।
समिति बनाउनुहोस् भन्ने तपाईँको माग हुन्छ। धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
आभार व्यक्त गर्छु।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म यो ओझेल पर्न चाहन्छु।
नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।